अहिले यो यहाँ सुकुम्बासी, यो सिनामङ्गलको सुकुम्बासी स्थानमा हामी छौँ र यहाँ तपाईँहरूको जुन सामान सारिराख्नु दृश्य देखिरहेको छौँ, यो किन सार्नु भएको र कहिले तपाईँहरूले आयो त्यसो सूचना सार्नु भनेर?
होइन, यो यस्तो भयो।
हजुर।
जुन अब अहिले बालेन सरकार बन्यो, सरकारबाट 81 अब सुकुम्बासी बस्तीलाई हटाउने, काठमाडौँमा रहेको अथवा काठमाडौँमा मात्रै नभएर देशभरि रहेका सुकुम्बासीहरूमा अहिले अब सरकारले डोजर चलाउने काम चाहिँ भएको छ।
हजुर। हजुर।
तर हामीले चाहिँ अहिले किनभने यहाँ अलिकति डोजर चलाइँदै गर्दाखेरि फेरि चाहिँ थोरै समय दिएर, जस्तै यति दिनभित्रमा सरिसक्नुहोस्, तपाईँको व्यवस्थापन गरिदिनुहोस्, गरिसक्नुहोस् भन्नुभयो भन्ने त्यस्तो खालको चाहिँ वातावरण आएको भए यहाँको मान्छेले थोरै समय लिएर काम गर्न सक्थे, होइन?
हजुर। हजुर।
अब जस्तै आफ्नो ठाउँमा जान्थे। अब मात्र 2 दिनको चाहिँ नि हामीले एउटा चाहिँ नि दिनको चाहिँ नि उ दिएर अहिले त्यसै उठाउने चाहिँ भइराखेको छ। तापनि हामीले चाहिँ के भनेका छौँ भने यहाँ सुकुम्बासी बस्तीबाट हामीले विरोध गरेका छैनौँ। किनभने यदि देशको सरकारले विकास गर्न चाहन्छ भने हामी किन विरोध गर्ने, विकास होस् न। तर यो सँगसँगै के पनि हामीले भन्न चाहेका छौँ भनेदेखि अहिले यहाँ जति पनि सुकुम्बासी, वास्तविक सुकुम्बासी छ, उनीहरूले चाहिँ छानबिन गरेर अनि उनीहरूले पाउने त्यो अधिकार चाहिँ र विभेदरहितको चाहिँ नि अधिकार उनीहरूले पाउनुपर्छ भन्ने हाम्रो विचार हो। र सँगसँगै हाम्रो के छ भने अझै पनि आज यस समयमा हामीले चाहिँ अलिकति थोरै 2-4 दिन समय दियो भने डोजर ल्याएर भत्काइराख्नु पर्दैन के। हामीले त त्यसै सरकारको कुरा मानेर, जस्तै हामीले त आफै घरको सामानहरू ओसार पसार गरिरहेका छौँ, होइन?
हजुर।
यहाँ आफ्नै चाहिँ नि निकालिराखेका छौँ, अब जान्छौँ नै भनेका छौँ। तापनि हामीले अब अलिकति बढी टर्चर चाहिँ भइरहेको छ, होइन? टर्चर बढी गरिएको छ। तर यसले हामी अब सहज तरिकाले लिएका छौँ। अब विशेष गरी अब हाम्रो भनाइ चाहिँ अहिले तत्कालीन यो अब यत्रो टावर आइटम यत्रो लगानी छ, होइन? सुकुम्बासी नै चाहिँ लगानी छ नि त यसमा त।
हजुर।
अब यसले हामीले एक ठाउँ व्यवस्थापन गरिन्जेलसम्म थोरै यहाँको भत्काएर एक ठाउँमा लगिन्जेलसम्म चाहिँ नभत्काइदिए अनि डोजर नहालेको भए हामीले राम्रो हुने थियो यहाँको जनतालाई, होइन? त्यो यतिसम्म उहाँ बालेन सरकार अथवा सरकारले गरेदेखि चाहिँ हामी आभारी हुनेछौँ सुकुम्बासी बस्तीका जनताहरू पनि। हाम्रो भनाइमा अहिले हामी यहाँ प्रमुख चाहिँ पुलिस प्रशासन प्रमुखसँग पनि कुरा गरेँ, हामीलाई 2-3 दिन समय चाहिँ मौका दिनुहोस्।
हजुर।
हामी तपाईँहरूले हामी यहाँ केही पनि गर्दैनौँ, न हामी चाहिँ जुलुसमा उत्रिन्छौँ, न चाहिँ सरकारको विरोधमा जान्छौँ, केही पनि गर्दैनौँ। हामीले यहाँ थोरै समय दियौँ भने, दिनुभयो भने हामी थोरै हाम्रो अब व्यवस्थापन गर्छौँ। अब आजको भोलि यहाँ चाहिँ नि हेर्दाखेरि के छ भन्दाखेरि कोठा दिने अवस्था पनि छैन के।
तर यसभन्दा अगाडि त तपाईँहरूले बार बार प्रतिकार गर्नुहुन्थ्यो, यसपल्ट चाहिँ किन प्रतिकार गर्नु भएन?
हो, यसैले त अघि पनि मैले भने थोरै
हजुर हजुर
के छ भन्दा अहिले सरकारले विकास गर्छ नेपालमा केही।
हजुर।
अब पहिला पहिला के थियो कसो थियो त्यो आफ्नै ठाउँमा छ, होइन? तर अहिलेको समयमा त जनताले पनि के बुझ्यो भन्दाखेरि होइन, देश विकास हुनुपर्छ, यदि साँचो सुकुम्बासी हो भने उनले पाउनुपर्छ, यदि हुकुमबासी हो भने उनी छानबिन भएर बाहिर जानुपर्छ।
अहिले त झन् बालेन्द्र, सम्मानीय बालेन्द्र शाहको जुन व्यक्तिगत सनकले गर्दाखेरि निर्णय गरेको छ, पार्टीमा पनि छलफल छैन, मन्त्री परिषदमा पनि छलफल छैन, उहाँको व्यक्तिगत निर्णयले चाहिँ, उसको सनकले चाहिँ यो खालको निर्णय गरेको छ, तर तपाईँहरू सरासर मानिराख्नु भएको छ।
होइन, त्यो यो चाहिँ उहाँहरूको आन्तरिक कुरा हो, होइन? पार्टीभित्र के छ, सरकारभित्र के छ भन्ने कुरो भन्दा पनि उहाँको विचार र उहाँको एजेन्डा के छ भन्ने कुरो विशेष गरी त्यहाँ चाहिँ ध्यान जान्छ कि, होइन?
हजुर
जस्तै उहाँले हिजो सुकुम्बासीहरू थापाथलीमा जुलुसमा निस्किने क्रममा थियौँ, होइन?
हजुर।
तर पछि गएर उहाँको स्टार्ट एउटा आयो क्या उहाँको, होइन? त्यो समयमा हामीले के सोच्यौँ भने ठिकै छ त, राम्रै कुरा बोल्नु भएको रहेछ त, वास्तविकले आखिर पाउनेले पाइ नै हाल्छ,
होइन, बोल्ने मात्र हो कि फेरि गर्ने हो? तपाईँहरूलाई भ्रम त छरिएको छैन?
होइन होइन, हामीलाई विश्वास छ र
चुपचाप घन्टी छाप भनेर हालियो, अहिले यो अवस्था आयो, अझ फेरि पनि अर्को धोका दिन नसक्नु होला भन्ने के ग्यारेन्टी?
छ, होइन। यसमा चाहिँ कस्तो हुन्छ भने अहिलेको समयमा हाम्रो विचार होइन मा चाहिँ के छ भन्दाखेरि हाम्रो भनाइ नै के छ भन्दाखेरि यदि अहिले यति गर्दा गर्दै पनि जनताले जस्तो अब उहाँले बोलेर अहिले चाहिँ म सुकुम्बासीको निम्ति गर्छु, वास्तविक सुकुम्बासीले छानबिन गरेर गर्छु भनेर त्यो कुराबाट पनि मोडिनु भयो भने चाहिँ अनि त्यसबाट उहाँले पनि विचार गर्नुपर्छ। हाम्रो भनाइ मात्रै होइन, हाम्रो भनाइ हो,
भनेपछि बालेन्द्र शाहले वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्नुहुन्छ र हुकुमबासी पनि धेरै छन् भनेर सुनिन्छ, के छ तपाईँ यो बस्तीमा छैन, छ कि छैन, कस्तो लाग्छ?
दिनु गर्नुपर्छ। होइन, त्यो होलान् कुनै कुनै होइन, यस्तो छ, हुकुमबासी नै भन्ने चाहिँ छैनन्।
हजुर।
कतिपय यो बस्ती अथवा यहाँ होस् या थापाथली होस् या नेपालभरिको सुकुम्बासीमा होस्, कुनै कुनै व्यक्तिहरू चाहिँ कस्तो भयो भने यहाँ बस्दा बस्दै आफ्नो छोराछोरी अब कहीँ गएर दुःख मेहनत परिश्रम गरेर के कुराहरू जोडेका छन् होइन र, त्यो के कुरा जोडेको कुराले मान्छेले अब लिएर हुकुमबासी के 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 भन्ने त्यो आउँछ नि होइन र।
हजुर।
तर यहाँ बसेर पछि गरेको चिज हो नि त, यहाँ त हामी त ऊ बेलादेखि बस्दै आएको हो नि त होइन। त्यो भएको कारणले हामीले भन्नु खोजेको के हो भनेदेखि त्यो कुराले नलिकन होइन र, सुकुम्बासी वास्तविक सुकुम्बासीहरूले चाहिँ छानबिन गरेर उनीहरूले पाउने उचित उनीहरूको चाहिँ अधिकारलाई चाहिँ दियोस् भन्ने मात्रै हो।
हजुर।
हामी सुकुम्बासी अभियन्ता हो, म पनि लामो समयदेखि सुकुम्बासी जनताकै निम्ति चाहिँ अनेकौँ चाहिँ उसमा चाहिँ फिल्डमा लड्दै आएको मान्छे पनि हो म होइन र।
हजुर।
लामो समय भयो, मलाई अमर लिम्बू भनेर चिन्ने मान्छे धेरै पनि छन्। तर हाम्रो भनाइमा के छ भन्दाखेरि अझ पनि हामीले नै आफैले छोडेको होइन, आन्दोलन गर्नु हुँदैन। उहाँले अब सरकारले दिन्छु भनेको छ, दिन्छु भन्दा भन्दै हामी किन विरोध गर्ने?
हजुर। हुन्छ, दिनुहुन्छ। जस्तै छ नि, अब राज्यले एउटा के भन्छ नि, के भन्छ नि, मोहिनी हक भन्छ नि, मोहिनी हकको पनि व्यवस्था गरेको छ होइन। मोहिनी हकमा व्यवस्था गर्दाखेरि तपाईँहरू सुकुम्बासी छ होइन, सुकुम्बासीले त केही त पाउनु पर्ने हो। जस्तै अरूको अधिया बतिया गर्दाखेरि पनि मोहिनी हक चाहिँ एउटा व्यवस्था राज्यले गरेको छ, तर तपाईँहरूसँग त अब जमिन छैन, त्यो हकमा तपाईँहरू बसिराख्नुपर्छ।
ल
अब राज्यले चाहिँ कस्तो खालको चाहिँ तपाईँहरूलाई व्यवस्थापन गरोस् भन्ने चाहनुहुन्छ?
यस्तो छ, अब यहाँ तिन थरी सुकुम्बासी छन्, भूमिहीन अनि भूमिहीन, दलित, अव्यवस्थित होइन, यस्ताहरूको बसोबास छन् होइन र।
हजुर। हजुर। हजुर।
जस्तै पहाडबाट धेरै टाढा टाढाका मान्छे छन् त यहाँ त होइन र।
हजुर।
जस्तै अब ताप्लेजुङदेखि माथि पहाडमा अब कुनै मान्छेको होला 1 रोपनी 2 रोपनी जग्गा त छ, एक हल दुई हल गोरु लाग्ने जग्गा जमिन छ,
एक हल दुई हलको लाग्ने लाग्ने, तर जग्गा जमिन छ त्यहाँ फल्दैन।
फल्दैन। अब 6 महिना कमाइ गर्यो, 2 महिना खानु पुग्दैन, अनि त्यसपछि जाने कहाँ त भन्दा श्रम गर्नुले सहरमै जाने हो होइन र।
फले पनि बाँदरले खाइदिन्छ। सहरमै। हजुर हजुर।
हो त्यस्ता व्यक्तिहरू पनि यहाँ छन् कतिपय। देखिँदा रोपनी रोपनी देखियो त कमाइ खाने भाँडो भएन नि त।
हजुर।
जस्तै अब 6 महिना वर्ष दिन कमाइ गरेपछि त 1 वर्ष खानु पुगोस् न, त्यस्तोले पो भनिन्छ त। हामी चाहिँ खानु पुग्ने सम्मको चाहिँ व्यवस्था भयो भने त कसैले त्यो यहाँ आएर होइन, आफै विचार गर्नु, यो खोलाको छेउमा बस्ने कसैको रहर छैन के होइन र, छैन।
छैन छैन, गनाउने खोलामा एकदम।
यहाँ चाहिँ फेरि तपाईँको बर्खा आउँछ, खोलाको डर हुन्छ। मैले धेरै ठाउँमा पनि बोलेको छु, तर अब यही यस्तै बेलामा आउँछ अब डोजरको डर होइन। त्यसैले यस्तो नहोस् भन्ने हो हाम्रो। अब हामीले चाहिँ के भन्यो भने सायद सुकुम्बासी सहित अव्यवस्थितहरूले पनि केही बसोबासको व्यवस्थापन गर्नुपर्छ।
हजुर।
सरकारले विभेद रहितको चाहिँ नि उहाँले नीतिगत रूपले राम्रोसँग सुकुम्बासीहरूको व्यवस्थापन गरियोस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसैले हामी यहाँ विरोध छैन नि। हामी विरोध गर्ने हो भने त यहाँ त अहिले यतिखेर त टायर बालिन्थ्यो, यहाँ चाहिँ यहाँ सबैभन्दा धेरै झडप हुने ठाउँ हो। तर आज हामीले भनेका छौँ कि यहाँ नगर्नुहोस् है, कसैले पनि किन
तर भन्छन् दुई तिहाई सरकार भएर, बलियो सरकार भएर डराएको भन्ने छ।
होइन होइन, त्यो मान्छेको भन्ने सोच मात्रै हो। जनता
यस्तो चाहिँ सरकार हुनुपर्छ भन्ने कुरा सामाजिक सञ्जालभरि देखिन्छ। हाई हाइती पाउनु भएको छ अहिले बालेन सरकारले। के भन्नुहुन्छ विशेष गरी बालेन सरकारले कसरी सुझाव दिनुहुन्छ यो?
होइन होइन होइन, यस्तो छ। अब हिजो पनि दुईटैकै बहुमतले नै आएका दुईवटा पार्टीले सरकार बनाएका थिए त होइन र।
हजुर।
जेनजी आन्दोलनमा के भयो त? यो म दुईटैको बहुमतमा छु भनेर घमण्ड र दम गर्नु चाहिँ दममा चाहिँ नि यस्तो कार्य गर्नु चाहिँ हुँदैन। तर के भन्छौँ भनेदेखि यदि उहाँले दुईटैको बहुमत ल्याओस् नल्याओस्, यदि उहाँको एजेन्डा र उहाँको विचार राम्रो छ भने हामी सहयोग गरौँ न भन्ने मात्रै हो।
हजुर।
हामी प्रत्येक सुकुम्बासी अभियन्ता हाम्रो सङ्गठनले पनि के भनेको छन् भनेदेखि यदि जनताको सही हामी लडेकै कसको निम्ति त भन्ने त नि, यही सुकुम्बासीको निम्ति लडेको होइन नि त।
हजुर।
यही सुकुम्बासीलाई राम्रोसँग व्यवस्थापन गरिदिन्छु भन्दा भन्दै हामी किन विरोध गर्ने?
हजुर।
हामी डराएको होइन नि।
हजुर।
हिजोदेखि यहाँ त तपाईँको जनयुद्धमा लड्ने मान्छेहरू छन् के, बुझ्नुभयो नि, यो सुकुम्बासीमा त होइन र। त्यो डरले त्यो छोडेर हिँड्ने होइन। त्यो यसपालिकोमा चाहिँ हामी के सोच्यौँ भने गर्छु भनेको छ, गर्छ होला नि त होइन र।
हजुर।
अब त्यसपछि अब फेरि गरेन भनेदेखि अब समस्या त उहाँले नै आउने हो नि त होइन र।
हजुर।
जेनजी आन्दोलनमा पनि सिंहदरबार यो चाहिँ गर्दाखेरि दुईटैको बहुमतले चाहिँ दुईवटा पार्टी मिलेर जनताले दमन अनि चाहिँ नि गर्दाखेरि कुनै धेरै ठुलो चाहिँ नि ऊ मार्क्सले त्यो सरकार ढलेको होइन नि त, होइन र? धेरै गर्ने हेर्ने हो भने 20,000 मान्छे पनि थिएन होला, होइन र?
एकदम एकदम।
तर आज हेर्दाखेरि अब त्यस्तो चाहिँ नि ऊ नहोस् भन्ने मात्रै हो। हामी नै गर्न चाहँदैनौँ, हामी गर्न चाहँदैनौँ। हामीले आज पनि सहज तरिकाले घर छोडेर जाँदैछौँ। हामीले नहुनेहरूले यहाँ राखेका छौँ, ऊ त्यहाँ राखेका छौँ। उहाँहरूले भन्नुभएको छ हामी अब गाडी ल्याएर लगेर जान्छौँ, व्यवस्थापन गरिदिन्छौँ भन्नु, हामी किन बोल्ने? उहाँले व्यवस्थापन गर्नुहुन्छ, हामी पनि त्यही हो अभियान।
भनेपछि अहिले राज्यले भन्दा पनि महानगरले चाहिँ व्यवस्थापन गरेको छ भन्नु हो कि कस्तो कस्तो के भन्छ?
होइन होइन, अब महानगर र केन्द्र भनेको चाहिँ एउटा कस्तो भने समन्वय हो, होइन र?
कसले चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा छ? दुईटाको समन्वय।
समन्वयद्वारा नै भएको देखिन्छ, होइन र? के हुन्छ भने अब केन्द्रले गरिसकेपछि महानगरले पनि गर्नु सक्ने कुरा त के पनि हुँदैन, होइन र?
हजुर।
केन्द्रको अधिकार हुन्छ नि त। जस्तै महानगरले चाह्यो भने वडाले गर्नु सक्ने के पनि हुँदैन, होइन र?
हजुर
वडा महानगरद्वारा वडा चल्ने, प्रदेशद्वारा महानगर चल्ने, त्यस्तो छ नि त विधि त, नीति नियम त त्यो छ नि त।
हजुर।
देशको कानुनले हेर्दाखेरि त्यसरी छ। त्यसैले अब जे होस् जनताले राम्रोसँग होस्। आजको हाम्रो भनाइ चाहिँ विशेष गरी आज पनि अहिले पनि भन्न चाहन्छु, थोरै समय दियोस् सरकारले।
भनेपछि अहिलेसम्ममा हामीले यो अन्तर्वार्ता लिइराख्दाखेरिसम्ममा बालेन सरकारले चाहिँ तपाईँलाई समय दिनुभएको छ, सारिराख्नु भएको छ। यद्यपि हाम्रो थापाथली सुकुम्बासी बस्तीको हकमा चाहिँ त्यो केही लागू भयो र अलिअलि गर्दा गर्दै सामान सार्दा सार्दै डोजर पनि चलाएको हामी दृश्य देख्यौँ र अहिले हामी यहाँ सिनामङ्गलमा छौँ।
छ, चल्यो।
अब राज्यले चाहिँ कहाँ चाहिँ लाने कुरा छ त यो हाम्रो सिनामङ्गल बस्तीको?
होइन होइन, अब राज्यले यहाँ लान्छु र यो दिन्छु भन्ने खालको चाहिँ उहाँले गरेको, त्यो सरकारले त्यो खालको चाहिँ गरेको छैन, अहिलेसम्म फिक्स गरेको छैन। तर के चाहिँ भनेको छ भन्दाखेरि उचित सुकुम्बासीले हामी व्यवस्थापन गरिदिन्छौँ नै भन्नुभएको छ। त्यो अब एउटा गरिदिन्छ पनि हाम्रो विश्वास छ, किनभने गर्ने मान्छे पनि जस्तो लाग्छ क्या। किनभने एउटा युवा नेता हो, एउटा शिक्षित पनि हो यो व्यक्ति, होइन? यिनले कुनै गरिब जनताले एक्कासी मारेर लैजाला जस्तो चाहिँ लाग्दैन। कहिले कहिले हामी आवेशमा बोल्छौँ। हिजो मैले त्यो थापाथलीमा एउटा न्युज बोल्दै गर्दा एकदम म त आक्रोशित भएँ, होइन र?
हजुर एकदम।
मलाई यस्तो गर्ने उस्तो गर्ने, हाम्रो चाहिँ बस्ती आक्रोश त हुन्छ नि, घर भत्काउँदा जसले पनि आक्रोश त हुन्छ नि, किन चराचुरुङ्गीले त आफ्नो गुण भत्काउँदाखेरि ठुङ्गो आउँछ भने हामी त मान्छे हो।
हुन्छ हुन्छ। चराचुरुङ्गी गुड भड्काउँदा त ठुङ्न आउँछ, मान्छे हो एकदम।
अन्त त्यसैले त्यसमा यसरी छ। त्यो भएको कारणले हामी के भन्छौँ भन्दाखेरि सुकुम्बासीको चाहिँ उचित व्यवस्थापन गरिदियोस् भन्ने हाम्रो अनुरोध, सरकारप्रति हाम्रो अनुरोध हो।
हजुर हजुर
त अनि अलिकति हामीले समय पनि दियोस्, भोलि नै डोजर नलाइदियोस्।
हो।
यो चाहिँ
तर यो सुकुम्बासीको समस्या त धेरै वर्षौँ वर्षौँदेखिको, अहिलेसम्म सही सुकुम्बासी किन सरकारले पहिचान गर्नु सकेन अथवा तपाईँहरू अवरोध गर्नुभयो कि के?
होइन होइन होइन, यस्तो छ। यहाँ चाहिँ पहिला पनि हामीले के भनेका थियौँ भनेदेखि होइन, तपाईँ अरू कुरा गर्नै पर्दैन, तपाईँको एउटा नागरिकता दिनुहोस्। नागरिकता लिएर डाटा खोज्यो भने को सुकुम्बासी हो, को हुकुमबासी, को अवस्थित आइहाल्छ के।
हजुर एकदम एकदम। तर सरकारले गर्न चाहेन।
है गर्नु चाहेन, पहिलादेखि नै गर्नु नचाहेको। तर यो महानगरमा बालेन शाह जुन समयमा महानगरको मेयर हुँदाखेरि चाहिँ अलिकति केन्द्रमा अर्कै थियो नि त, केन्द्रको अनुमति चाहिने भयो।
मेयर हुनुभयो। हजुर हजुर।
अब केन्द्रको चाहिँ अनेक चाहिँ त्यो विधिले पालन गर्ने भएको कारणले
भनेपछि तपाईँहरूलाई भोट ब्याङ्क बनाइराखेको थियो अरू पार्टीले, अन्य पार्टीले, के भनौँ?
होइन, अरू पनि अरू पार्टी होइन, अरू पार्टीले पनि भोट ब्याङ्क बनाउँदै संरक्षण चाहिँ गरे होइन, केही संरक्षणहरू चाहिँ गरेकै हो सायद, यसरी नै बुझिएको छ।
हजुर, त्यही भोटको लागि संरक्षण गरे हो भन्ने चाहिँ आम सामाजिक सञ्जालमा भेटिरहेछ।
तर होइन, अब आज पनि त हामीले बालेन शाह जुन चाहिँ के अरे रासोपा सरकारले गर्छु भनेर आश्वासन दिएको छ।
हजुर
अब यसले पनि यो सरकारले पनि त्यस्तै गर्यो भने त उनीहरूमा र उहाँहरूमा के फरक छैन। हामीले दुईटाले मूल्याङ्कन गर्ने त एउटै हो, होइन र?
हजुर हजुर
जनताले एकचोटि मूल्याङ्कन गर्छन् के। जस्तै हामीले त अरू पार्टीले यसपालि भनौँ न, यहाँ मेरो यहाँ एरियामा यहाँदेखि माथिसम्म हेर्नु भने धेरैवटा भोट छ होइन, कसैले त्यो भन्नै पर्दैन होइन।
हजुर।
तर यसपालि सोद्धाखेरि अब यसो हेऱ्यो कहाँ त भन्दाखेरि चुपचाप चुपचाप यहाँ एकजना बहिनी हुनुहुन्छ, यहाँ बुढाबुढी छोरी तिनवटा चारवटा भोट छ, के केमा दिनु त भनेको घन्टीले दिएको त्यसो गर्यो, हिजो त त्यहाँ त्यसो भन्दै हुन्थ्यो होइन।
चुपचाप चुपचाप डोजर पनि चल्यो आज। हजुर, चुपचापमा दिनुभयो।
त्यसैले अब सायद उहाँले आफ्नो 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 विचार हो, किनभने मान्छेले किन त्यसो भयो घन्टीले दियो भन्दाखेरि हिजोका नेताहरूले मान्छे जनताले एकदमै त्यो अन्यलमा पारेर राख्यो नि त लामो समयसम्म, प्रयोग मात्रै गरे।
हो, प्रयोग गर्दै मात्र राखे।
जस्तै चाहने हो भने सरकार जस्तै एमाले सरकार भन्दाखेरि 3 वर्ष 3 चोटि त सरकार चलाए।
हजुर।
काङ्ग्रेसले त गिरिजा प्रसाददेखि लिएर यता शेरबहादुर देउवासम्म जोड्दाखेरि 10 चोटि सरकार चलाएको होइन।
यो एरिया त प्रकाशमान सिंहको होला सायद, होइन?
माओवादीले होइन, यो प्रकाशमान सिंहले छोडिदिनुहोस्, सरकारले कुरा गरौँ, यहाँ त सांसदको कुरा आएन कि सरकारको कुरा गरौँ होइन।
नेपाली काङ्ग्रेसको होला। हजुर हजुर। अँ
10 चोटिसम्म सरकार हुँदाखेरि सुकुम्बासीले सही व्यवस्थापन गर्नु नसकेको होइन, खालि अल्झाएर मात्रै राख्ने।
अँ
अनि नेपाली काङ्ग्रेस, एमाले, माओवादीले उस्तै हो।
अँ
त्यो भएकोले जनताले के भयो भने त जति गरे पनि होइन सरकारमा त आएको नि त, गर्दैन नगर्ने।
अँ
अब अस्ति पनि मैले एउटा न्युजमा बोलेको थिएँ कि अहिले पनि चाहने भने सुनिता डङ्गोल उहाँ मेयर साहब हुनुहुन्छ होइन, अनि मेयरै भन्नु न, कार्यवाहक त छोडिदिनुहोस्, अहिलेको सम्पूर्ण अधिकार त उहाँभित्रै छ नि त।
अँ अँ कार्यवाहक मेयर छ। अँ माने। अँ अँ अँ
कार्यवाहक भनौँ या चाहिँ प्रमुख मेयर भनौँ, चाहे जेसुकै भनौँ होइन र।
अँ अँ
अनि प्रदेश पनि अहिले पनि उहाँहरूकै छ होइन र। तर के भने अहिले यति सुकुम्बासीले हान्दै गर्दाखेरि यसमा चाहिँ केन्द्र सरकारको मात्रै मिली मात्रै नभएर
स्थानीय सरकारको पनि।
महानगरकोदेखि लिएर वडा समेतको चाहिँ नि हातेमालो छ, हामीलाई थाहा छ होइन।
अँ
हामी बाहिरी रूपले अब कतिपय थाहा छ नि त, हामी पनि राजनीतिकै गरेको मान्छे हो होइन र।
अँ
मान्छेले यहाँ बोल्दै गर्दा पनि केही न केही यो मान्छे त राजनीति गरेको मान्छे भन्ने रूप त बुझ्छन् नि होइन र। त्यसैले त्यो हो। अब हाम्रो भने पनि यसपालि हामीले अब खासै अब सरकारसँग पुरै डराएरै यो छोडेको चाहिँ होइन, तर हाम्रो निम्ति गर्ने रहेछ।
अँ
पहिलाको जस्तो धोका हुँदैन होला, एकचोटि छोडिदिउँ न। हामी यहाँ सबै सलै त्यही छ त, यहाँ पुरै सलै।
भनेपछि तपाईँहरूले यो जमिन, यो भूमिलाई चाहिँ भूमाफियादेखि जोगाउनु भयो यति वर्षसम्म
हामी त जग्गाकै भन्नु, नभए त अरूले गर्थ्यो होला नि त होइन र।
जोगाउनु भयो। किनभने योभन्दा अब हामी धेरै पशुपति विकास कोषको छेउतिर पनि हेर्छौँ, धेरै भूमाफियाले कब्जा गरेको छ, धेरै उता देखिन्छ लाल पूर्जा देखिन्छ।
हो, छ नि त, लाल पूर्जै निकालिसकेको छ त।
तर यहाँका सुकुम्बासी बस्तीमा सुकुम्बासीहरूले यो भूमिलाई चाहिँ तपाईँहरूले बचाउनु भयो।
बचाएको
आज चाहिँ सरकारलाई चाहिँ हस्तान्तरण गर्नुहुँदैछ
आजसम्म बस्यौँ हामीले, सरकारले हस्तान्तरण गऱ्यौँ। अब हामीले सरकारले बुझायौँ, तर हामी चाहिँ हाम्रो भने अघि पनि भने अहिले पनि भने थोरै समय दियोस्, यो हाम्रो घरहरू हामी सुरक्षितसँग यो जस्ता किन डोजर हालेर भत्काउने, यो कुन चाहिँ ठुलो घरको छ र डोजर लिएर आउनु पर्ने छ र?
आजदेखि। हजुर। हजुर हजुर हजुर
हामीले छोडिसकेपछि त त्यसै पनि उहाँले बुझ्नुपर्छ नि त। हामी सामान रात रात सामान ओसारेपछि त सरकारले बुझ्नु परेन त, छोडिरहेछ किन मैले यिनीहरूले किन भन्ने खालको त हुन्छ नि त।
बुझ्नुपर्छ। हजुर
नहुने त त्यहाँ बसिरहेछ नि त, यिनीहरू त उठाएर लगे भइगयो नि होइन र।
हजुर
अब म पनि मेरो पनि अब कतिपय मान्छेले भन्दाखेरि सुकुम्बासी हौँ भन्छु, तर म सुकुम्बासी भन्दा पनि किन अभियन्ता हो म चाहिँ होइन।
एकदम।
बस्नु त म पनि बस्दै आएको लामो समय अव्यवस्थित नै भन्छ होइन। मेरो पनि अहिले खोज्यो भने मेरो पनि जग्गा जमिन छैन, मेरो नाउँमा छैन, मेरो बाउको नाउँमा छैन।
छैन। हजुर हजुर।
अब मेरै छोरा छ, नागरिक भइसक्यो, अब 3 पुस्ते त त्यसै हो नि।
अँ अँ
मैले तपाईँ के अरे मेरो छोराको चाहिँ यो गरेर गरेँ भने त पाइहाल्छ नि, त्यसै 3 पुस्ते हुन्छ नि।
तिन पुस्ते छैन त। अँ
तर अब हामीभन्दा पनि विशेष गरी यहाँका जनता जुन पीडित छन् नि, यहाँ एकदमै पीडित छन्। कोही त महिला मात्रै छ, आमा छोरी मात्रै बसेको घर पनि सानो नानी छन् नि।
एकल महिलाहरू पनि छन् धेरै।
पल्लोपट्टि हेर्नुहुन्छ भने अपाङ्ग छ यो छोरा, अपाङ्ग छोराछोरी लिएर यो चाहिँ नि एकल महिलाहरू बसेका छन् कतिपय होइन, दुःखले बसेका हुन्, दुःखले। त्यसैले हस् हुन्छ, हस् हुन्छ, हस्।
हस्, धन्यवाद तपाईँको विचारको लागि।